हेलो, म मोहन बराइली, म दुबई, यहाँ दुबईमा बस्नुहुने सारा नेपालीलाई मेरो दस औँला जोडी नमस्कार बिन्ती गर्छु र हजुरहरूलाई मलाई समस्या भएको बारेमा बताउन चाहन्छु र हजुरहरूलाई पनि सचेत गराउन चाहन्छु। सक्छौँ, तर हामी के अरे यो रोग लाग्यो भने बाँच्न हामी सक्दैनौँ र हजुरहरूले सबैले आफ्नो राम्रोसँग केयर गर्नुहोला। म आज हस्पिटल आएको 13 भयो। अब अलिकति अहिलेको पोजिसनमा अहिले अलिकति ठिकै छु। अब चाहिँ बाँच्छु होला जस्तो लागेको छ र हजुरहरूलाई म बिन्ती गर्छु के भनेदेखि यो बिरामको लक्षण भनेको सुरुमा सुरुमा रुगा लागे, सिँगान नआउने, नाकमा केही टाँसिने र नाक पोल्ने, त्यति हुँदाहुँदै सुक्खा खोकी लाग्ने, सुक्खा खोकी लाग्छ। अनि सुक्खा खोकी लाग्दा लाग्दै त्यति हुँदाहुँदै हुँदाहुँदै अलिकति दिन पछाडि अब तपाईँको ज्वरो पनि आउँछ, ज्वरो आउँछ। राति सुतेपछि तपाईँको पसिना आउँछ, राति सुत्नु निकै गाह्रो हुन्छ, होइन? अनि त्यति गरेर तपाईँको लास्टमा चाहिँ यो सबै नौनारी नै सबै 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 गलाएर ल्याउँछ, गलाएर ल्याउँछ। त्यति भएपछि चाहिँ म लास्टमा हस्पिटल आएको थिएँ। हस्पिटल आएपछि मलाई अहिले कोरोना भाइरस भनेर राखेर 13 दिन जति भइसक्यो। आज बल्ल आज मैले बोल्न सकेर चाहिँ हजुरमाहरूमाथि दुई शब्द राखेको छु र म बसेको ठाउँ भनेको हजुरहरूलाई म देखाउँदैछु। फेरि पनि हजुरहरूलाई लास्टमा भन्छु म, यो बिमारले पहिले फोक्सोमा एट्याक गर्दो रहेछ र फोक्सोमा एट्याक गरिसकेपछि हामीले सास फेर्न सक्दैनौँ, सास फेर्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर 10 दिन बरु हजुरहरूले तातो पानी तताएर खाएर बस्नुहोला, तर केयरलेस नगर्नुहोस्, आफ्नो जिउको ख्याल गर्नुहोस्। अरू फेरि पनि दस औँला जोडी बिन्ती गरी म हजुरसँग बिदा हुन चाहन्छु।